अब अहिले तपाईँहरूलाई म स्पष्ट जानकारी गराउन चाहन्छु, यो बाँकी रहनुभएको जति पनि संस्थाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले अहिले डिभाइसहरू स्टडी गरिरहेछौँ। हामी त्यसमा त्यो डिभाइसमा यदि त्यो कृत्य सम्बन्धीको गतिविधि छ भने चाहिँ स्ट्रिक्टली हामी छोड्नेवाला छैनौँ। त्यो विषयमा चाहिँ अरूको हकमा चाहिँ एउटा सेफ ल्यान्डिङ पनि गर्नु पर्यो। तपाईँहरूलाई अब दर्ता हुनुहुन्न तर दर्ता चाहिराखेको छ, तपाईँहरू चाहिँ अब कहाँ उहाँ एउटा निदान त कहीँबाट त खोज्नु पर्यो। हामी तपाईँ त्यस्तो संस्थाहरूलाई चाहिँ शिक्षा मन्त्रालयसँग समन्वय गरेर शिक्षा मन्त्रालय नै पठाउने, उहाँहरूले नै त्यसको निकास दिनुपर्छ भन्ने अहिले सोचमा छौँ। खैर उहाँहरूसँग हामी परामर्श गर्छौँ त्यस विषयमा। यो कारबाहीको अथवा हामीले चलाएको अभियानको जे नाम दिए पनि पृष्ठभूमि यसरी तयार भयो र हामीले यहाँसम्मको अवस्थामा अहिले यो अनुसन्धानलाई ल्याइ पुर्याएका छौँ। आगामी दिनको विषयमा के छ भन्ने विषयमा हामी कहाँ धेरै खालको गुनासोहरू आएका छन्। हेर्नुहोस्, सरहरूलाई म्याडमहरूलाई म अनुरोध गर्न चाहन्छु। अघि त्यो टिआइटिआईको कुरा हामीले यो चाहिँ टिआइटिआई भन्ने हेर्दै हेरेका छैनौँ, विशुद्ध दर्ता नभएकोहरूलाई मात्रै हेरेका छौँ। कसैले त्यो टिआइटिआईको कुरा लिएर अथवा कसैले चाहिँ त्यो पासपोर्टको कुरा लिएर हामीलाई राख्यो भन्नुहुन्छ भने म यहीँबाट त्यो कुरालाई खारेज गर्न चाहन्छु। पासपोर्ट किन राखिएको छ भनेदेखि कतै त्यो पासपोर्ट चाहिँ शैक्षिक परामर्शको नाउँमा मान्छे पठाउनु त काम भइरहेको छैन भन्ने विषयमा बुझ्न त पाउनु पऱ्यो नि, पाउनु परेन। त्यस पछाडि भेरिफाइड गरे पछाडि होइन रहेछ भने हामी ससम्मान त्यो उहाँहरूलाई चाहिँ फिर्ता गरिदिन्छौँ त्यो उहाँहरूको सामानहरू। यसरी यसलाई चाहिँ बहुत ध्यान पुर्याएर, किन थाहा छ त्यो एकैचोटि पनि हामीले हात हाल्दैनौँ सबै सेक्टरमा। अब यहाँ चाहिँ टेकको कुराहरूदेखि लिएर धेरै कुराहरू छन् होइन, आएको थियो नआएको होइन। एकचोटि यो चाहिँ सबै यहाँ चाहिँ सर यहाँ त ध्वस्त बनाएको छ, यो कोरियाको कुरा पनि आएको थियो, उता के अरे दुबईको कुरा पनि आएको थियो। त्यसरी नजाने, यसलाई सेग्रिगेट गरेर इस्यु वाइज पछि हेर्दै जाउँला भनेर गरिरहेको छ। अब लास्टली म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि राज्यको एउटा विशेषज्ञ अङ्ग नेपाल प्रहरीलाई के थाहा छ भनेदेखि व्यवसायीहरूको सुरक्षा रक्षा को लागि हामीले एउटा चाहिँ वातावरण बनाइदियो, उहाँहरूलाई चाहिँ ढुक्कसँग व्यवसाय गर्नलाई प्रेरित गऱ्यौँ भनेदेखि उहाँहरूले राज्यलाई अझै धेरै इनपुट दिन सक्नुहुन्छ।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।